अहिलेको समस्या भनेको विद्यार्थीहरूले खास गरेर पढ्न नसक्ने, आफूलाई पढ्न मन नलगाउने र कसैले सोध्यो भने कति पढ्न मन नलाग्ने भनेर चाहिँ भन्ने गर्छन्। यसै पढ्न मन नलाग्नुमा विभिन्न कारणहरू रहेका हुन्छन्, विभिन्न परिवेशहरू हुन्छ, विभिन्न वातावरणहरू म्यानेज गर्नुपर्ने हुन्छ। नमस्ते, म हुँ फोफी क्षितिज। तपाईँ अहिले हेर्दै हुनुहुन्छ Motivational and Literature YouTube channel. यस च्यानलमा तपाईँहरूले विभिन्न किसिमका मोटिभेसनल सन्देशहरूका साथै विभिन्न साहित्यिक रचनाहरू सुन्न सक्नुहुनेछ। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने विभिन्न मोटिभेसनल सन्देशका साथै विभिन्न साहित्यिक रचना सुन्नका लागि यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै लाइक, कमेन्ट अनि सेयर पनि गर्न नभुल्नुहोला। यसै पढाइको सन्दर्भमा मलाई एकजना विद्यार्थीले सोध्नु भएको थियो, सर मैले पढ्ने त भन्छु तर मलाई पढ्न कति पनि मन लाग्दैन, किन होला भनेर भन्नुभएको थियो। विद्यार्थी भाइ बहिनीहरू, अहिले पढ्न मन नलाग्नुको पछाडि धेरै कारणहरू रहेका छन्। अहिले सबै विद्यार्थीहरूको समस्या बनेर आएको विषयवस्तु यही नै हो, किनकि हाम्रो वरिपरि सबै साथीभाइहरू कसैले पनि मन लगाएर पढेको देखिँदैन। जब उनीहरू खेल्न वा मोबाइलमा संलग्न हुन्छन् नि, हामीलाई पनि त्यही गर्न मन लाग्छ। यसलाई हामी सामाजिक समस्या भनेर बुझ्छौँ। अर्को समस्या भनेको टेक्नोलोजी यानि कि प्रविधिको विकास। जति पनि इन्फर्मेसन टेक्नोलोजीहरू अथवा जति पनि सञ्चारका प्रविधिहरूको वृद्धि हुँदै गइरहेको छ, त्यति त्यति विद्यार्थीहरू यी टेक्नोलोजीमा आस्था बढिराखेको पाइन्छ। उनीहरू यस्तै मोबाइल, कम्प्युटर, टेलिभिजनहरूमा लिप्त हुन्छन्, जसको कारणले उनीहरू चाहिँ समयलाई चाहिँ ख्याल गरेका हुँदैनन्। फलस्वरूप उनीहरू अल्छी देखिन्छन्। उनीहरूलाई समयको महत्त्व नै हुँदैन। उनीहरू समय त्यत्तिकै बिताइरहेका हुन्छन्, त्यत्तिकै भुलिरहेका हुन्छन्। उनीहरूले प्रविधिलाई गलत रूपमा प्रयोग गरेका छन्। जस्तो टिभी, मोबाइल, कम्प्युटरहरू अहिले केवल मनोरञ्जनका साधनहरूको मात्र प्रयोग भएको पाइन्छ। मानिसहरू टेलिभिजनमा विभिन्न समाचार सुन्नुको साटो विभिन्न सिरियलहरू हेर्न व्यस्त हुन्छ। मोबाइल, कम्प्युटर र ल्यापटपहरू कुराकानी र खोजको प्रयोग गर्नुको साटो विभिन्न गेम र टिकटक बनाउनको लागि प्रयोग गरिएको पाइन्छ। जब हामी समयको मूल्य र मान्यतालाई बिर्सेर यी साधनहरूलाई मनोरञ्जनको रूपमा मात्र प्रयोग गर्छौँ नि, हाम्रो सम्पूर्ण ध्यान त्यसैमा समर्पण हुन्छ। फलस्वरूप हाम्रो पढ्ने बारीको सट्टा इन्टरनेटका लागि फोकस गर्छौँ र पढ्ने समयलाई त्यत्तिकै बर्बाद गरिरहेका हुन्छौँ र हामी अल्छी हुन्छौँ, हामीलाई पढ्न मन लाग्दैन। मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ, हामीमा सबैभन्दा पहिला चाहिँ हाम्रो इच्छा शक्ति यानि कि इन्ट्रेस्ट हुनुपर्छ। पढ्नको लागि इन्ट्रेस्ट अथवा कुनै पनि काम गर्दाखेरि हाम्रो इन्ट्रेस्ट छैन भने हामी कुनै पनि काम गर्न सक्दैनौँ। हामीलाई हाम्रो जीवनमा सबै कुराको महत्त्व छ, जस्तो शिक्षा, खेल, मनोरञ्जन आदि आदि। त्यसैले हामी हरेक विषयवस्तुलाई समय छुट्याएर निश्चित समयमा निश्चित काम गर्ने बानीको विकास गर्नुपर्छ। जस्तो तपाईँ एक दिनमा 1 घन्टा कुनै गेम खेल्नुहुन्छ र 1 घन्टा मोबाइल वा कम्प्युटरमा संलग्न हुनुहुन्छ भने त्यसको ठिक दोब्बर अथवा शिक्षालाई त्यसको दोब्बर समय दिनुहोस्। यानि कि विद्यार्थीहरूको प्रमुख दायित्व भनेको शिक्षा नै हो। यसरी तपाईँ हरेक कामको लागि समय छुट्याएर आफ्नो आफ्नो समयमा गर्नुहुन्छ भने तपाईँमा अनुशासनको वृद्धि हुन्छ, साथै काम गर्ने पद्धतिको पनि विकास हुन्छ। तपाईँ पढ्नका लागि समय त छुट्याउनु भयो, तर निश्चित समयमा पढ्न मन लागेन भने के गर्ने त? अथवा सोचेको समयमा हाम्रो इच्छा शक्तिको विकास भएन, इन्ट्रेस्ट भएन, पढ्ने कतै पनि जाँगरै लागेन भने के गर्ने त? यदि तपाईँलाई पढ्नै मन लागेको छैन भने एकछिन मजाले उत्तानो परेर पल्टिनुहोस् अनि लामो सास लिनुहोस्। लामो सास लिइसकेपछि बिस्तारै छोड्नुहोस् अनि बिस्तारै आफ्नो आँखाहरू बन्द गर्नुहोस् अनि मनमा बाह्य कुराहरू आउन नदिनुहोस् अनि बिस्तारै आफ्नो बुवा आमालाई सम्झिनुहोस्।
तपाईँका बुवा आमाले तपाईँका निम्ति के के गर्नुभयो? पहिले तपाईँ कस्तो हुनुहुन्थ्यो, कति सानो हुनुहुन्थ्यो, तपाईँ आफै खान पनि सक्नुभएको थिएन, खान सिकाउनु भयो, तपाईँ बस्न पनि सक्नु हुँदैन थियो, खान सिकाउनु भयो, बस्न सिकाउनु भयो, आफ्ना दुई औँलाहरूको सहारा दिएर ताते ताते गर्दै हिँड्न सिकाउनु भयो। सोच्नुहोस्, गम्भीर भएर सोच्नुहोस्, कति धेरै गाह्रो छ, कति साह्रै गाह्रो छ छोराछोरीहरूलाई हुर्काउन। कति छाकहरू भोकै बसेर तपाईँका इच्छाहरू पुरा गरिदिनु भएको छ तपाईँको बुवा आमाले। तपाईँलाई ठुलो मान्छे बनाउनका लागि तपाईँलाई विद्यालय भर्ना गराउनु भएको छ। किन? किनकि उहाँहरू तपाईँ एक आत्मनिर्भर ठुलो मान्छे भएको हेर्ने सपना देख्नु भएको छ। के तपाईँ आफ्ना आमा बाबुको सपनालाई सपनामै रहन दिनुहुन्छ त? होइन। म बुवा आमाको सपनालाई विपना बनाएर देखाउँछु भन्ने प्रण गर्नुहोस्। फेरि बुवा आमा सम्झनुहोस्, तपाईँकी आमा कहाँ र के गर्दै हुनुहुन्छ र किन? यसको जवाफ आफै निकाल्नुहोस्। तपाईँको बुवा कहाँ र के गर्दै हुनुहुन्छ र किन? यसको पनि आफै उत्तर खोज्नुहोस्। कतिका बुवा आमा घरदेखि बाहिर परिवारलाई छोडेर बस्नुहुन्छ। के उहाँहरूलाई मन नलागेर होला त? अवश्य होइन। उहाँहरू सुनौलो सपना देख्नुभएको छ र सपनालाई यथार्थमा परिणत गर्न चाहनुहुन्छ, केवल तपाईँका लागि। भोलि तपाईँ ठुलो मान्छे हुनुभयो भने तपाईँको जिन्दगी सजिलो र सबल होस् भन्ने उहाँको चाहना हो। उहाँहरू तपाईँको उज्जवल भविष्य चाहनुहुन्छ। फेरि लामो सास लिनुहोस् र बिस्तारै छोड्नुहोस्। अब फेरि तपाईँ आफ्नो लक्ष्य के हो गम्भीर भएर सोच्नुहोस्। लक्ष्य प्राप्त गर्नका लागि के तपाईँले गरिरहेको काम र बिताएको जीवनचर्या पर्याप्त छ त? के तपाईँ नपढेरै आफ्नो लक्ष्यसम्म पुग्न सक्नुहुन्छ त? आफै प्रश्न गर्नुहोस् र आफै उत्तर निकाल्नुहोस्। तपाईँ यसो गर्नुभयो भने तपाईँलाई आफसे आफ किताब हेर्न मन लाग्छ। एक दुईपल्टसम्म अलि अप्ठ्यारो महसुस हुनसक्छ, तर बिस्तारै बानी पर्छ। जब बानी पर्छ नि, तपाईँ आफ्नो समयमा आफूले राम्रोसँग पढ्न सक्नुहुन्छ। त्यसैले साथीहरू, पढ्न मन लागेन भनेर निराश नहुनुहोस्, प्रयास गर्नुहोस्, इच्छा शक्तिको विकास गर्नुहोस्। पढ्ने बेला जहिले पनि आफ्नो फ्यामिली ब्याकग्राउन्ड र आफ्नो एम के हो यसलाई विशेष गरेर फोकस गर्नुहोस्। तपाईँ अवश्य पनि पढ्नुहुनेछ, तपाईँलाई अवश्य पनि पढ्ने मन लाग्नेछ र पछि ठुलो मान्छे हुनुहुनेछ।